थियो मलाई चाहिँ।
जब 11मा पर्नुभयो,
अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भनेर।
So that's what we have here. Thanks for your wonderful time and support.
ए
नरेन, सुरुमा welcome back होइन। हिजो राति आउँदाखेरि चाहिँ आजको खेल खेल्नुहुन्छ भन्ने चाहिँ लागेको थियो थिएन सुरुमा चाहिँ?
लागेको थियो मलाई चाहिँ।
जब 11मा पर्नुभयो, आजको भनौँ न त्यो जुन टोटल थियो अलिकति गाह्रै जस्तो देखिन्थ्यो डिफेन्ड गर्न होइन, के थियो त्यो इनिङ्स ब्रेकमा चाहिँ टिमको प्लान के थियो?
सिम्पली हो त्यही। अब जगतगुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुराको मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ, त्यही हो।
जुन हिसाबको स्टार्ट भएको थियो होइन, त्यो भनौँ न आफ्नो अब पावर प्ले पछि जुन एउटा रन पनि रोक्नु पर्ने थियो, विकेट पनि लिनुपर्ने थियो, त्यहाँ बलिङ गर्न जाँदा चाहिँ फर्स्टको फिलिङ, यो क्राउडमा खेल्दाखेरिको फिलिङ कस्तो लागिरहेको थियो त्यो बेलामा?
धेरै खुसी लागिरहेको थियो किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र आफू धेरै चेयर गरिराख्नु भएको थियो कि म पहिलो ओभरमा 2 बाउन्ड्री खाँदाखेरि पनि केही छैन राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो, त्यही हो।
आजको आफ्नै पर्फर्मेन्स एकदम राम्रो भयो, 3.5मा 19 रन्स होइन, 5 विकेट्स होइन, आफ्नो पर्फर्मेन्सबाट कतिको खुसी हुनुहुन्छ, कसरी लिनुभएको छ?
धेरै खुसी छु। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगतगुरुलाई चाहिँ thanks भन्न चाहन्छु किनकि उहाँहरू धेरै मोटिभेट गरिराख्नु भएको थियो, त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो।
नरेन, एनपिएलको डेब्यू खेलमा नै 5 विकेट एक्सपेक्टेसन्स थियो यहाँको अनेस्टली भन्दा?
अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै गरेको थिएँ, भलै होस् नहोस् भनेर।
जस्तो अन्डर 19 त भनौँ न त्यति विकेट आइरहेको थिएन तपाईँलाई होइन, त्यो भनौँ न रन रोक्ने मात्र त्यो एउटा जिम्मेवारी पाइरहनु भएको थियो, कस्तो ओभरअल चाहिँ अन्डर 19 चाहिँ एउटा समाप्त गरिदिनु हाम्रो नेपालको लागि एउटा विन पनि भयो लास्टमा चाहिँ।
अब त्यही हो, अब बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको 2 म्याचहरूमा भएन भनौँ, र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। अब फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ, त्यही हो।
अन्डर 19 वर्ल्ड कपमा अफगानिस्तानसँगको गेम होइन, हामीले त्यस्तै फिनिस देखाएको थियौँ। हेमन्त र तपाईँ क्रिजमा हुँदा चाहिँ के कुरा भइरहेको थियो, किनकि टार्गेट अलिक धेरै नै देखिन्थ्यो जुन हिसाबले विकेट गइरहेको थियो?
हजुर, सिम्पल त्यही हो, 10-20 रनको पार्टनरसिप गरौँ भन्ने थियो। अब त्यही हेमन्तले पनि राम्रो खेलिदियो।
तपाईँले अन्डर 19मा तिनवटा, अब हामीले नेपालले तिनवटा गेम खेल्यौँ होइन, त्यो अन्डर 19को गेम खेलेर लगत्तै आउँदाखेरि चाहिँ तपाईँलाई अझ अलिकति सजिलो भएको यहाँ खेल्नको लागि?
त्यो पनि हो सजिलो भएको, किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकति सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ।
शक्ति कोचन,
नरेन, 5 विकेट्स आफैमा स्पेसल हुन्छ, त्यो मध्ये कुनै स्पेसल विकेट रह्यो यहाँलाई एकदमै खुसी मिलेको?
5 विकेट छन त धेरै छ, तर यो ठुलो स्टेजको पहिलो धेरै नै स्पेसल छ मेरो लागि चाहिँ।
आजको 5 विकेट मध्ये स्पेसल विकेट कुनै थियो?
कुनै ब्याटरलाई आउट गर्दाखेरि?
त्यो पहिलो इरास्मसलाई, किनकि छक्का हानिसकेपछि
अब शक्ति कोचन कोच हुँदाखेरि चाहिँ कति हेल्प भयो तपाईँको लेफ्ट आर्म स्पिनरमा पनि, लेफ्ट आर्म स्पिनर।
धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँहरूले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो भने।
अब नेपालको उमेरसम्म तपाईँले अब अन्डर 19 अन्डर 16 पनि खेलिसक्नु भएन। अब चाहिँ अबको टार्गेट के छ नेपाल टिमसँग पुग्नुलाई चाहिँ कम्पिटिसन धेरै छ होइन, के के कुरामा चाहिँ आफूलाई चाहिँ सुधार गर्नुपर्छ होला?
हजुर, सिम्पली अब बलिङ अलि अझै राम्रो गर्नु छ। अब आफ्नो म ब्याटिङ गर्न सक्छु त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अभियसली खेल्छु चाँडै।
नरेन, फर्स्ट म्याचमै 5 विकेट लिनुभएको छ होइन, अब चाहिँ यसले तपाईँलाई मोटिभेट मिल्छ कि अरू गेमको लागि चाहिँ अझ मैले अझ राम्रो गर्नुपर्छ भन्ने प्रेसर छ तपाईँलाई, के हुन्छ यसलाई?
मोटिभेट त मिल्छ तर प्रेसर चाहिँ छैन, किनकि राम्रो त गर्नु छ हर म्याचमा।
Thank you.
Thank you.
सुरु एकदम सहज जस्तो देखियो अन्त्यमा रोयल्सको लागि होइन। टस जितेर जुन टोटलमा राखेको थियौँ होइन, इनिङ्स ब्रेकमा चाहिँ के थियो, पर्याप्त होला जस्तो लागेको थियो?
हिजोको विकेटमा राम्रो रन लागिरहेको थियो सेकेन्ड इनिङमा पनि। त्यो हिसाबले हामीले पहिला चाहिँ नि हामीले फिल्डिङ गर्ने निर्णय गऱ्यौँ होइन। तर एक्चुली आज हिजोको जस्तो किसिमको विकेट थिएन। हामीले वास्तवमा भन्नुपर्दा आजको म्याचमा चाहिँ नि विकेटलाई रिड गर्न गल्ती गरे हो।
फर्स्ट इनिङ हेर्छु भने पनि 10 ओभरसम्म चाहिँ 200 नै पुग्ने जस्तो देखेको थिएन। त्यसपछि कमब्याक गर्नुभयो, स्पेसली राशिद र करणको जुन डेथ ओभर बलिङ थियो त्यहाँनिरबाट त मोमेन्टम तपाईँहरूसँगै थिएन होइन, किनकि हामी तपाईँहरूको स्पिनर चलेको पनि त्यति भनौँ सर्टर त्यति प्रभावकारी देखिएन। त्यो डेथ ओभर बलिङको त्यो मोमेन्टम चाहिँ क्यारी गर्न सकेन टिमले।
स्ट्रङली कमब्याक चाहिँ नि गरेको। सुरुमा जुन किसिमले उनीहरूले खेलिरहेको थियो, लागिरहेको थियो कि 190सम्म त मजाले जान्छ उनीहरू होइन। एउटा डर के पनि थियो भन्दाखेरि मलाई जब हामी कमब्याक गऱ्यौँ नि, अनि विकेटले अलिकति बिहेभियर चेन्ज भए जस्तो पनि लागिरहेको थियो मलाई मनमा नै। अब सेकेन्ड ब्याटिङ गर्न अलिकति गाह्रो हुन्छ कि जस्तो पनि मलाई महसुस भइसकेको थियो त्यति बेलै नै, किनभने हामीले कमब्याक त गऱ्यौँ, तर सुरुमा जुन किसिमले फर्स्ट 10 ओभर्समा चाहिँ नि जुन किसिमले विकेट खेलिरहेको थियो नि, जुन किसिमले रन लागिरहेको थियो, उनीहरूलाई पनि पछि गाह्रो भइरहेको थियो आफ्टर 10 ओभर्स। त्यसले पनि एउटा मनमा चाहिँ नि अलिकति शङ्का थियो कि विकेट चाहिँ नि विकेटको बिहेभियर चाहिँ चेन्ज भइरहेछ भन्ने मलाई।
जस्तो दुइटै गेममा जुन हार्नु भएको छैन, लेफ्ट आर्म बलरहरूले 5 विकेट लिनुभयो भने तपाईँहरूको ब्याटिङ लाइनअप हेर्दाखेरि चाहिँ लेफ्ट ह्यान्डर भनौँ न कोही पनि हुन्न तल बटममा नजाने रहेछ, यसले अलिकति टिमलाई असर परेछ किनकि लेफ्ट आर्म स्पिनर हरेक टिममा दुईजनासम्म पनि देखिरहेको छौँ। तपाईँहरूको ब्याटिङमा चाहिँ त्यो एउटा फ्ल हो।
त्यो चिज एउटा कमी चाहिँ नि भन्नुपर्छ, तर म त्यो चिजमा बिलिभ गर्दिनँ कि लेफ्ट आर्म स्पिनर आयो भने राइट ह्यान्डर ब्याटरले खेल्न सक्दैन होइन, के अरे लेफ्ट ह्यान्डर ब्याटर भयो कि अफ स्पिनर आउनुपर्छ, यस्तो किसिमको क्रिकेटमा कुराहरू आउँछ, त्यो चिजमा म बिलिभ गर्दैन
गुरु, जस्तो अब 5 विकेट, लास्ट 5 विकेट चाहिँ हामीले 12 रन मात्र छोड्ने क्रममा चाहिँ गुमायौँ होइन, त्यहाँनिर चाहिँ अब अलिकति चाहिँ हामीले अलिकति थापेर खेलेको भए अथवा प्लानिङ गरेको भए चाहिँ अलिकति टफ टाइमै दिन सक्थ्यौँ, तर त्यो लास्ट 5 विकेट 12 रनमा गुमाउनु हुँदाखेरि चाहिँ प्लान भएन कि अर्को प्लानमा भयो कि के भयो?
होइन। यसमा यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि खेल्ने भने जित्नको लागि हो होइन, ट्राई नै गर्ने हो। त्यो क्लोज लगाएर हारेर पनि केही फाइदा छैन, मलाई त्यो लाग्छ कि। त्यो हुनाले सर्ट खेलेरै ट्राई गरेरै आउट भएको ब्याटरहरू। अब त्यो होइन एकदम छोटो पार्छु, हारला छोटो पार्छु भन्दै नजिक नजिक लगेर त्यो हार्नुभन्दा बरु होइन ट्राई गरेर हार्नु केही फरक पर्दैन, चाहे त्यो मार्जिन जति होस्।
रन रेट भनौँ न हामीले 8वटा टिम छ होइन, भनौँ न लास्टमा प्लेअफमा 4वटा टिम जाँदाखेरि रन रेटले असर पर्छ जस्तो लाग्दैन कि अहिले अर्ली हो?
हो, तपाईँले भनेको कुरा चाहिँ नि त्यो डेफिनेटली पर्छ होइन, तर पनि अहिले नै त्यो चिज सोचिहाल्नुपर्छ। बल्ल तेस्रो म्याच हो मलाई लाग्दैन, तर आगामी म्याचेसहरूमा चाहिँ नि सोच्नु चाहिँ नि पर्छ त्यसको लागि। तर सबभन्दा ठुलो कुरा भने के भन्दाखेरि जितकै लागि जाने हो हामी चाहिँ।
गुरु, जब यो दुईवटा म्याच हारिसकेपछि एज अ कोच तपाईँलाई चाहिँ च्यालेन्ज कतिको छ अब
डेफिनेटली च्यालेन्ज छ दुईवटा म्याच हारेपछि त, किनभने अब हामीसँग मात्र 4वटा म्याच छ होइन, 4वटा म्याचमा केही नभए पनि कमसेकम 3वटासम्म त हामी जित्नै पर्ने हुन्छ होइन।
जस्तो नरेन साउद होइन, जो हिजो मात्र अन्डर 19 टिमबाट फर्किनु थियो, आज आएर यो किसिमको एउटा प्रदर्शन देख्यौँ। एज अ कोच अब तपाईँले धेरै जुनियर टिम पनि हेर्नुभएको छ नेसनल टिम, उहाँको प्रदर्शनलाई चाहिँ कसरी हेर्नु?
होइन, उत्कृष्ट थियो उसको प्रदर्शन होइन। एक्चुअली मैले भनि पनि सकेँ, विकेट लिएपछि धेरै साथ दियो बलर्सहरूलाई र उसले बलिङ पनि राम्रो गर्यो।
अब 5 दिन रेस्ट छ होइन अर्को गेम अगाडि, हामीले कुनै टिमलाई चाहिँ लगातार लुम्बिनीको जस्तो 10 दिनमा साथ खेल्छ, तपाईँहरूलाई अब 5 दिनपछि मात्रै खेल्छ, यो सेड्युलिङलाई लिएर चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? अब त 5 दिनको ग्यापले टिमको मोमेन्टम अलिकति ब्रेक हुन्छ कि के भन्नु?
अब यस्तो हुन्छ, अब यो मजाले रेस्ट गर्न पनि पाउँछ होइन, तर कसैले पनि त्यो किसिमको सोच बनाएको छैन कि अहिले आज हारेर होइन हेड डाउन गर्ने त्यो किसिम कोहीको छैन। हामी अब हुनसक्छ अब 4-5 दिन रेस्ट छ हामीसँग, त्यति बेला प्लेयर्सहरूलाई रिफ्रेसमेन्टको लागि चाहिँ नि कहीँ हामी बाहिर जान्छौँ होला, फेरि टिम बन्डिङ गर्छौँ होइन, फेरि रिग्रुप भएर हामी फेरि बलियो भएर चाहिँ नि डेफिनेटली यो टुर्नामेन्टमा चाहिँ नि फर्किन्छौँ।
5 दिनपछि फर्किँदाखेरि कहाँनिर वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ काठमाडौँले?
काठमाडौँले डेफिनेटली वर्कआउट गर्नुपर्ने ओपनिङ जुन छ नि हाम्रो अहिलेसम्म राम्रो चाहिँ नि स्टार्ट पाउन सकिरहेको छैन। बलिङ युनिट हेर्दाखेरि अहिलेसम्म राम्रै गरिरहेको छ, तर ब्याटिङमा चाहिँ नि जुन सुरुवात पाउनुपर्ने हो अझ पनि त्यो सुरुवात पाउन सकिरहेको छैन, त्यसमा चाहिँ नि निश्चित रूपले काम गर्नुपर्छ।